ॐ शान्ति। आज कार्तिक 26 गते आइतबार 12/11/2023 को बापदादाको अव्यक्त महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, ब्राह्मण जीवनको पर्सनालिटी सबै प्रश्नहरूदेखि पार, सदा प्रसन्नचित्त रहनु। आज सर्वप्राप्तिदाता बापदादाले आफ्ना सर्वप्राप्ति स्वरूप बच्चाहरूलाई देखिरहनु भएको छ। बापदादाद्वारा प्राप्तिहरू त धेरै भएका छन्, जसको यदि वर्णन गर्यो भने धेरै छन्, तर लामो लिस्ट बताउनुको सट्टा यही वर्णन गर्छौँ। अप्राप्त छैन कुनै वस्तु यस ब्राह्मण जीवनमा। बापदादाले देखिरहनु भएको छ। प्राप्तिहरू त धेरै छन्, लामो लिस्ट छ नि। जसलाई सर्वप्राप्ति छ प्रत्यक्ष जीवनमा उसको निशानी के देखिन्छ त्यो थाहा छ हैन? सर्वप्राप्तिहरूको निशानी हो सदा उसको चेहरा र चालचलनमा प्रसन्नताको पर्सनालिटी देखिन्छ। पर्सनालिटीले नै जसलाई पनि आकर्षित गर्छ। सर्वप्राप्तिहरूको निशानी प्रसन्नताको पर्सनालिटी हो, जसलाई सन्तुष्टता पनि भनिन्छ। तर आजकल अनुहारमा जुन सदा प्रसन्नताको झलक देखिनुपर्ने हो त्यो देखिँदैन। कहिले प्रसन्नचित र कहिले प्रश्नचित दुई प्रकारका छन्। एक थरी छन् अलिकति पनि परिस्थिति आयो भने प्रश्नचित, किन, के, कसरी, कहिले, यो प्रश्नचित्त र प्राप्ति स्वरूप सदा प्रसन्नचित्त हुन्छन्। तिनलाई कहिले पनि कुनै पनि कुरामा प्रश्न उठ्दैन, किनकि तिनीहरू सर्वप्राप्तिहरूले सम्पन्न हुन्छन्। त्यसैले यो किन, के, जे हुन्छ त्यो हलचल हो। जो सम्पन्न हुन्छन् उनमा हलचल हुँदैन, जो खाली हुन्छ उसमा हलचल हुन्छ। अब आफूले आफैसँग सोध, म सदा प्रसन्नचित्त रहन्छु? कहिलेकाहीँ होइन, सदा। 10 वर्षवाला त सदा हुन्छौ कि हुँदैनौ? हुन्छौ भन्दैनौ? सोचिरहेका छौ? यदि प्रसन्नता कम भयो भने त्यसको कारण प्राप्ति कम र कम प्राप्तिको कारण कुनै न कुनै इच्छा हो। इच्छाको फाउन्डेसन ईर्ष्या र अप्राप्ति हो। धेरै सूक्ष्म इच्छाहरूले अप्राप्तितिर लैजान्छ। फेरि रोयल रूपमा यही भन्छन्, मेरो इच्छा छैन तर भएमा ठिकै छ। तर जहाँ अल्पकालको इच्छा छ त्यहाँ राम्रो लाग्न सक्दैन। अब चेक गर, चाहे ज्ञानको जीवनमा ज्ञानको रोयल रूपका इच्छाहरू, चाहे मोटो रूपका इच्छाहरू अहिले देखिन्छ। मोटो रूपका इच्छाहरू समाप्त भएका छन्, तर रोयल इच्छाहरू ज्ञानमा चलेपछि सूक्ष्म रूपमा रहेका छन्। त्यो चेक गर, किनकि बापदादा अब सबै बच्चाहरूलाई बाबा समान सम्पन्न सम्पूर्ण बनाउन चाहनुहुन्छ। जोसँग प्यार हुन्छ ऊ समान बन्न कुनै मुस्किल कुरा हुँदैन। बापदादासँग सबैको धेरै प्यार छ कि प्यार मात्र छ? धेरै प्यार छ पक्का। त्यसो भए प्यारको पछाडि त्याग गर्न वा परिवर्तन गर्नु के ठुलो कुरा हो? होइन। त्यसो भए के पुरा त्याग गरेका छौ त? जे बाबाले भन्नुहुन्छ, जे बाबाले चाहनुहुन्छ त्यो गरेका छौ? सदा गरेका छौ? कहिले काहीँले काम चल्दैन। सदाको राज्य भाग्य प्राप्त गर्नु छ वा कहिले काहीँको? सदाको हुनुपर्छ होइन? सदा प्रसन्नता अर्थात् अरू कुनै पनि भाव चेहरामा वा चालचलनमा नदेखियोस्। कहिलेकाहीँ भन्छौ नि, आज बहिनीजी वा भाइजीको मुड अर्कै छ। तिमीहरूले पनि भन्छौ आज मेरो मुड अर्कै छ। यसलाई के भन्ने? सदा प्रसन्नता भयो त? कति बच्चाहरूले प्रशंसाको आधारमा प्रसन्नता अनुभव गर्छन्, तर त्यो प्रसन्नता अल्पकालको हो। आज त केही समयपछि समाप्त हुन्छ। त्यसैले यो पनि चेक गर, मेरो प्रसन्नता प्रशंसाको आधारमा त होइन। जसरी आजकल घर बनाउँछन् नि, त्यसमा सिमेन्टको साथै बालुवाको मात्रा बढी राखिदिन्छन्, दुवैलाई मिसाउँछन्। त्यसै गरी यो पनि त्यस्तै हो। जहाँ फाउन्डेसन मिसिएको छ, यथार्थ होइन। त्यसैले अलिकति पनि परिस्थितिको तुफान आयो वा कुनै पनि प्रकारको हलचल भयो भने प्रसन्नतालाई समाप्त गरिदिन्छन्। तिम्रो फाउन्डेसन यस्तो त छैन। बापदादाले पहिला पनि सुनाउनु भएको छ, अहिले फेरि अन्डरलाइन गरिरहनु भएको छ। रोयल रूपको इच्छाको स्वरूप नाम, मान र शान हो। आधार सर्भिसको लिन्छौ, सर्भिसमा नाम होस् भन्ने चाहन्छौ, तर जसले नामको लागि सेवा गर्छन् उनीहरूको नाम अल्पकालको लागि त हुन्छ। यो धेरै राम्रो सेवादारी हो, धेरै राम्रो आकर्षण गर्नेवाला हो, तर नामको लागि सेवा गर्नेहरूको उच्च पदमा नाम पछाडि हुन्छ, किनकि उसले कच्चा फल खायो, पाकेकै हुँदैन भने पाकेको फल कहाँ खान्छन्?
काँचै खान्छन्। भर्खरै सेवा गर्यो, उतिखेरै नाम पायो, यो कच्चा फल हो। वा इच्छा राख्यो, सेवा त मैले धेरै गरेँ, सबैभन्दा धेरै सेवाको निमित्त म नै हुँ, यो नामको आधारमा सेवा भयो। यस्तालाई भनिन्छ काँचो फल खानेहरू। काँचो फलमा ताकत हुन्छ र? वा सेवा गर्यौ, सेवाको रिजल्टमा मलाई मान मिल्नुपर्छ। यो मान होइन, यो अभिमान हो। जहाँ अभिमान हुन्छ त्यहाँ प्रसन्नता रहन सक्दैन। सबैभन्दा ठूलो शान बाप दादाको दिलमा शान प्राप्त गर्नु हो। आत्माहरूको दिलमा यदि शान मिलिहाले पनि आत्मा स्वयंले नै लिनेवाला हो। मास्टर दाता हो, दाता होइन। यदि शान चाहिन्छ भने सदा बाप दादाको दिलमा आफ्नो शान प्राप्त गर। यी सबै रोयल इच्छाहरूले प्राप्ति स्वरूप बन्न दिँदैनन्। त्यसैले प्रसन्नताको पर्सनालिटी सदा चेहरा र चालचलनमा देखिँदैन। कुनै पनि परिस्थितिमा प्रसन्नताको मुड परिवर्तन भयो भने सदाकालको प्रसन्नता भनिँदैन। ब्राह्मण जीवनको मुड सदा चियरफुल र केयरफुल, मुड परिवर्तन हुनु हुँदैन। फेरि रोयल रूपमा भन्छन्, आज मलाई धेरै एकान्त चाहिन्छ। किन चाहियो? किनकि सेवा वा परिवारसँग किनारा गर्न चाहन्छन्। अनि भन्छन् शान्ति चाहियो, एकान्त चाहियो, आज मेरो मुड यस्तो छ। यसरी मुड परिवर्तन नगर। कारण जेसुकै होस् तर तिमी कारणलाई निवारण गर्नेवाला हौ कि कारणमा आउनेवाला हौ? निवारण गर्नेवाला हौ। ठेक्का के लिएका छौ? ठेकदार हौ नि। त्यसो भए के ठेक्का लिएका छौ? प्रकृतिको मुड पनि चेन्ज गर्नेछु। प्रकृतिलाई पनि चेन्ज गर्नु छ होइन? प्रकृतिलाई परिवर्तन गर्नेहरूले आफ्नो मुडलाई परिवर्तन गर्न सक्दैनौ? मुड चेन्ज हुन्छ कि हुँदैन? कहिलेकाहीँ हुन्छ। फेरि भन्ने छौ सागरको किनारामा गएर बस्छु। ज्ञान सागर होइन, स्थूल सागर। विदेशीहरूले यस्तो गर्छौ होइन? के भन्ने छौ आज थाहा छैन, एक्लो एक्लो लागिरहेको छ। त्यसो भए बाबाको कम्बाइन्ड रूप कहाँ गयो? बाबाबाट आफूलाई छुटाइदियो, कम्बाइन्डबाट एक्लै भयो। के यसलाई प्यार भनिन्छ? कुनै पनि प्रकारको मुड एक हुन्छ मुड अफ, त्यो हो ठुलो कुरा। तर मुड परिवर्तन हुनु यो पनि ठिक होइन। मुड अफ हुनेहरू त धेरै भिन्न भिन्न प्रकारका खेल देखाउँछन्। बाप दादाले हेर्नुहुन्छ ठुला बडालाई धेरै खेल देखाउँछन् कि आफ्ना साथीहरूलाई धेरै खेल देखाउँछन्। यस्तो खेल नगर, किनकि बाप दादाको सबै बच्चाहरूसँग प्यार छ। बाप दादाले यो चाहनुहुन्छ जो विशेष निमित्त छन् उनीहरू बाबा समान बनुन्, बाँकी बनुन् वा नबनुन् होइन, सबै समान बन्नु नै छ। यही बाप दादाको प्यार हो। त्यसो भए प्यारको जवाफ दिन आउँछ कि नखरा पारेर रिटर्न गर्छौ? कहिले नखरा पारेर देखाउँछौ र कहिले समान बनेर देखाउँछौ। अब त्यो समय समाप्त भयो। अहिले डायमन्ड जुब्ली मनाइरहेका छौ होइन? 60 वर्षपछि त्यसै पनि वानप्रस्थ सुरु हुन्छ। अब साना बच्चा छैनौ। अब वानप्रस्थ अर्थात् सबै थोक बुझिसकेका अनुभवी आत्माहरू हौ। नलेजफुल, ज्ञान सम्पन्न हौ, पावरफुल यानि कि शक्तिशाली हौ, सक्सेसफुल सफल हौ। जसरी सदा नलेजफुल हौ त्यसै गरी पावरफुल र सक्सेसफुल पनि हौ नि। कहिलेकाहीँ सक्सेसफुल कि हुँदैनौ? त्यसको कारण के हो? त्यसो त सफलता तिमीहरू सबैको जन्मसिद्ध अधिकार हो भन्छौ होइन? केवल भन्छौ कि मान्छौ पनि? त्यसो भए किन सफलता मिल्दैन त? कारण के हो? जब तिम्रो जन्मसिद्ध अधिकार हो भने अधिकार प्राप्त गर्नमा, अनुभव प्राप्तिमा कमी किन? कारण के हो? बाप दादाले देख्नु भएको छ धेरै जसोलाई थाहा छैन हुन्छ कि हुँदैन भनेर आफ्नो कमजोरी सङ्कल्प पहिला नै इमर्ज गर्छन्। यो आफ्नै कमजोर सङ्कल्पले प्रसन्नचित होइन बरु प्रश्नचित बनाउँछ। होला नहोला के होला थाहा छैन। यी सङ्कल्पहरू पर्खाल बन्छन् र सफलता त्यस पर्खालभित्र लुक्न पुग्छ। निश्चय बुद्धि विजय यो तिम्रो स्लोगन हो नि। जबकि यो स्लोगन अहिलेको हो, भविष्यको होइन, वर्तमानको हो भने सदा प्रसन्नचित रहनुपर्छ कि प्रश्नचित? मायाले तिम्रै कमजोरी सङ्कल्पको जाल बिछाइदिन्छ र आफ्नै जालमा फस्छौ। म हुने विजयी आत्मा, यसबाट यस कमजोर जाललाई समाप्त गर। नफस बरु समाप्त गर। समाप्त गर्ने शक्ति छ। बिस्तारै बिस्तारै नगर, तुरन्तै सेकेन्डमा यस जाललाई बढ्न नदेऊ।
यदि एकपटक पनि यस जालमा फस्यौ भने नि निस्कन धेरै मुस्किल हुन्छ। विजय मेरो जन्मसिद्ध अधिकार हो, सफलता मेरो बर्थ राइट हो। यो बर्थ राइट परमात्मा बर्थ राइट हो, यसलाई कसैले छिन सक्दैन। यस्तो निश्चय बुद्धि आत्मा नै सदा सहज र स्वत प्रसन्न चित्त रहन्छ। मेहनत गर्ने पनि आवश्यकता हुँदैन। असफलताको अर्को कारण के हो? तिमीहरूले अरूलाई पनि भन्छौ, समय संकल्प सम्पत्ति सबै सफल गरौँ। सफल गर्नु अर्थात् सफलता प्राप्त गर्नु। सफल गर्नु नै सफलताको आधार हो। यदि सफलता मिल्दैन भने अवश्य कुनै न कुनै खजानालाई सफल गरेका छैनौ, त्यसैले त सफलता मिलेन। खजानाहरूको लिस्टलाई त जानेका छौ नि। त्यसो भए चेक गर, कुन चाहिँ खजाना सफल गरिन, व्यर्थ गुमाए, अनि स्वतः नै सफलता प्राप्त हुन्छ। यो वर्षा पनि हो भने वरदान पनि हो। सफल गरेर सफलता पाऊ। सफल गर्न आउँछ कि आउँदैन? त्यसो भए सफलता मिलेको छ। सफल गर्नु हो बीज र सफलता हो फल। यदि बीज राम्रो छ भने फल नमिलोस् यो हुन सक्दैन। सफल गर्ने बीजमा केही कमी छ, त्यसैले सफलताको फल मिल्दैन। त्यसो भए के गर्नु छ? सदा प्रसन्नताको पर्सनालिटीमा रहने गर। प्रसन्नचित्त रहनाले धेरै राम्रो अनुभव गर्नेछौ। त्यसै पनि जसलाई पनि प्रसन्नचित्त देखेमा कति राम्रो लाग्छ, उसको सँगमा रहन, उसित कुरा गर्न, बस्न कति राम्रो लाग्छ। अर्को कुनै प्रश्नचित्तवाला आएमा तिमी दिक्क हुन्छौ। त्यसो भए यो लक्ष्य राख, के बन्नु छ? प्रश्न चिन्ह होइन, प्रसन्नचित्त। आज सिजनको लास्ट दिन हो। लास्टमा के गरिन्छ? कुनै पनि यज्ञ गर्दा लास्टमा के गर्छन्? स्वाहा गर्छन्। त्यसो भए तिमीले के गर्नेछौ? प्रश्नचित्तलाई स्वाहा गर। यो किन हुन्छ, यो के हुन्छ होइन, नलेजफुल त हो नि। त्यसैले किन के होइन, आजदेखि यो व्यर्थ प्रश्न स्वाहा। तिम्रो पनि समय बच्छ र अरूको पनि समय बच्नेछ। दादीहरूको समय पनि यसमा जान्छ। यो किन, यो के, यो कसरी, यो समय बचाऊ, आफ्नो पनि र अरूको पनि। बचतको खाता जम्मा गर, फेरि 21 जन्म आरामले खाऊ, पिऊ, मौज गर, त्यहाँ जम्मा गर्नु पर्दैन। स्वाहा गर्यौ कि सोच्दैछौ? सोच्ने भए ठिकै छ, सोच, आफैसँग सोध, यो कसरी होला, यो गर्न सक्छु कि सक्दिनँ? यो एक मिनेटमा सोच, पक्का गर। आफैसँग जति पनि प्रश्न सोध्नु छ त्यो एक मिनेटमा सोधिहाल। सोध्यौ? स्वाहा पनि गर्यौ कि केवल प्रश्न मात्र सोध्यौ? पछिको लागि प्रश्न समाप्त। एक मिनेटको साइलेन्स पछि समाप्त गर्यौ? गर्यौ हजुर, यत्तिकै हुन्छ हजुर नभन। जब बहुत कालको अनुभव छ, प्रश्नचित अर्थात् परेशान यानि कि चिन्तित हुनु र परेशान पार्नु राम्रोसँग अनुभव छ हैन? आफ्नो निश्चय र जन्मसिद्ध अधिकारको शानमा रह्यो भने परेशान हुँदैनौ। जब यस शानदेखि टाढा हुन्छौ अनि परेशान हुन्छ। बुझ्यौ? राम्रोसँग बुझ्यौ कि फेरि भन्नेछौ? हो बुझ्यौ, तर विदेशमा गएपछि भन्नेछौ मुस्किल छ, यस्तो त हुँदैन। एक सेकेन्डमा अशरीरी बन्नु यो पाठ पक्का छ। अहिले भर्खरै विस्तार, अहिले भर्खरै सारमा आऊ। बाप दादाले ड्रिल गराउनुभयो। यस अभ्यासलाई सदा साथमा राख्नु। दादीहरूसँग कुराकानी गर्नुभएको छ बाबाले। बाप दादाको तिमी परिवारका सिरताज निमित्त आत्माहरूको लागि सदा यो सङ्कल्प गर, सदा अमर भव, उडिराख, उडाइराख। आफ्नो योगको तपस्याको शक्तिले शरीरलाई चलाइ त रहेका छौ, तर तिमीलाई भन्दा ज्यादा बाप दादालाई ख्याल रहन्छ। त्यसैले समय अनुसार फास्ट चक्कर नलगाऊ, आरामसँग जाऊ र आऊ, किनकि दुनियाँको परिस्थिति पनि फास्ट परिवर्तन भइरहेको छ। त्यसैले बाप दादाले सेवाको लागि मनाही गर्नुहुन्न, तर ब्यालेन्स राख। सबैको प्राण तिम्रो शरीरमा छ। तन ठिक भए सेवा पनि राम्रो हुँदै जान्छ। त्यसैले सेवा खुब गर, तर ज्यादा धक्का नलगाऊ, थोरै धक्का लगाऊ। ज्यादा धक्का लगाउनाले के हुन्छ? ब्याट्री स्लो हुन्छ। त्यसैले अहिलेदेखि नै ब्यालेन्स राख्न आवश्यक छ। यस्तो नसोच यो वर्ष त गरिहालौँ, अर्को वर्ष थाहा छैन के हुन्छ। होइन, जिउनु छ र उडाउनु छ। अहिले त तिम्रो पार्ट छ होइन, त्यसैले आफ्नो पार्टलाई बुझेर धक्का लगाऊ, तर ब्यालेन्सले धक्का लगाऊ। ठिक छ, फास्ट नबनाऊ। 2 दिन यहाँ छौ भने तेस्रो दिन त्यहाँ होइन। अहिले त्यो समय होइन। जब यस्तो समय आउनेछ एक दिनमा 4-4 स्थानमा पनि जानुपर्ने हुन्छ, तर अहिले होइन।
चारैतिरका सर्व प्रसन्न चित्तदेखि परिवर्तन हुने सदा प्रसन्न चित्तको पर्सनालिटीवाला श्रेष्ठ आत्माहरू, सदा आफ्नो विजय र जन्मसिद्ध अधिकारको स्मृतिमा रहने स्मृति स्वरूप विशेष आत्माहरू, सदा सफल गरेर सहज सफलताको अनुभव गर्ने बाबाको समीप आत्माहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। जो डबल विदेशका चारैतिरका 10 वर्षवाला बच्चाहरू छन्, उनीहरूलाई विशेष बधाई एवं याद प्यार। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते, नमस्ते, नमस्ते। आजको लागि वरदान छ, दिव्य गुणहरूको आह्वानद्वारा सर्व अवगुणहरूको आहुति दिने सन्तुष्ट आत्मा भव। दिव्य गुणहरूको आह्वानद्वारा सर्व अवगुणहरूको आहुति दिने सन्तुष्ट आत्मा भव। जसरी दीपावलीमा विशेष सफाई र कमाईको ध्यान राख्छन्, त्यसै गरी तिमीहरूले पनि सबै प्रकारको सफाई र कमाईको लक्ष्य राखेर सन्तुष्ट आत्मा बन। सन्तुष्टताद्वारा नै सर्वदिव्य गुणहरूको आह्वान गर्न सक्नेछौ। फेरि अवगुणहरूको आहुति स्वतः हुन्छ। भित्र जुन कमजोरी, कमी, निर्बलता, कोमलता रहेको छ, ती समाप्त गरेर अब नयाँ खाता सुरु गरेर नयाँ संस्कारको नयाँ वस्त्र धारण गरेर सच्चा दीपावली मनाऊ। स्लोगनमा छ, बाबाको आज्ञाकारी भएर रहने गर्‍यौ भने गुप्त आशीर्वादले समयमा मद्दत गरिरहनेछ। बाबाको आज्ञाकारी भएर रहने गर्‍यौ भने गुप्त आशीर्वादले समयमा मद्दत गरिरहनेछ। ॐ शान्ति।